हाई, हेलो, गुड इभिनिङ खम्रिमो सबैजनालाई। र आज एउटा सानो भ्लग बनाइरहेको छु। भ्लग चाहिँ के छ भने आज पल्लोपट्टि मेरो आनुमो माइलोको घरमा मिस्त्रीहरूलाई एउटा सानो गेट टुगेदर, एउटा सानो पार्टी गरिरहेछ र तपाईँहरूलाई म त्यो पार्टीको के प्रोग्राम के छ तपाईँहरूलाई म देखाउनेछु र तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
यहाँ आउनु नि।
फेरि बोला। भेना भेज।
समयमा तपाईँले आफ्नो इनिसिएटिभ भन्छ नि, बिहान छिटो आएर बेलुकीसम्म ओभर टाइम गरेर छिटो न छिटो सकिनु भनेको आधारमा तपाईँले आफ्नो टाइम लगाएर घर पनि अँध्यारोमा कुद्दै गएर दुःख गरेर यो घर जो सोचेको थियो त्यस्तो प्रकारले बनाइदिनु भयो। तपाईँ हेडमास्टरलाई चाहिँ यो खदा लाएर शिर उठाउने आज हाम्रो कर्तव्य हो र तपाईँलाई फेरि अब घरको कामहरू हुन्छ, तपाईँलाई फेरि हामी याद फेरि यस्तो गर्छु भने म त
भाइ मामा, अब मामा भाइ होइन, हामी त
है। अब भाइलाई पनि हामी परिवारको तर्फबाट
होइन, यसो रेवा गर्नुपर्छ, अन्त मजा आउँछ होइन।
समर भाइ, उहाँ त अब एचएमको सेकेन्ड नम्बर 2 एचएम एसिस्टेन्टलाई पनि तपाईँहरूले जुन प्रकारले यहाँ घरमा आएर हामीले सोचे जस्तो मिहिनेत गरेर एकदम सिन्सियरली काम गरिदिनु भयो र हामीले सोचे जस्तो काम गरिदिनु भएको एकदम धेरै धेरै धन्यवाद छ र शिर उठाउँछौँ ल। सायद तपाईँहरूले यसरी ओभर टाइम पनि गरेर यहाँ हामीले भनेर अब छिटो छिटो सकिदिनुहोस् न भन्दाखेरि आफ्नो घरको काम छोडेर बिहान छिटो आएर बेलुका काम गरेर जुन प्रकारले यो घरलाई अब सुन्दर बनाइदिनु भयो, तपाईँलाई एकदम धेरै धेरै शिर उठाउँदै धन्यवाद। ल नानी बाबु, तिमी त हेर्दा सानो नानी हो, तर तिमी एकदम एसिस्टेन्टको एसिस्टेन्ट हो तिमीहरू। भविष्यमा तिमीले यसरी नै काम गर्दै जाने हो, र हामीले सोचे जस्तो काम गर्दै गयौँ। शिर उठाउँदै धेरै धेरै धन्यवाद छ। ल।
हेडमिस्त्री उहाँ हुनुहुन्छ, उहाँले अब के एक दुई शब्द भन्नुहुन्छ कि भन्ने अब हामीले सुन्न चाहन्छु।
मैले अब यो गेन अनम होइन को घर मैले बनाइदिएँ होइन, केटाहरू यहाँ चारजना लिएर मैले गरिदिएँ, राम्रैसँग भयो होइन। अब अहिले फाइनल पनि होइन, पार्टी पनि होइन, यो अब हाम्रो गेन अनमले चाहिँ खाना खुवाउनु बोलाएको होइन।
यो गाउँमा पनि यस्तो परेको बेला पनि यत्रो दिन अब ग्याप भएको बादमा पनि उहाँहरूले खटी खटी हाम्रो अब यहाँ घरलाई लास्टमा आज सक्सेस गरिदिनु भयो। धेरै धेरै तपाईँहरूलाई हामीबाट, हाम्रो फ्यामिलीबाट तपाईँहरूलाई मेनी मेनी thanks छ तपाईँहरूलाई। र आउने दिनहरू पनि तपाईँहरूले यसरी नै अब राम्रो काम गर्दै जानुहोस्। तपाईँहरूलाई हाम्रोबाट एकदमै र हाम्रो फ्यामिलीबाट तपाईँहरूलाई एकदमै धन्यवाद छ हो आज। र यो बारेमा अब सानो अब छोटकरीमा हाम्रो आनम तिम्बु हुनुहुन्छ यहाँ, हाम्रो सबसे ठुलो अब हाम्रो आनम हुनुहुन्छ यहाँनिर घरमा होइन। उहाँले एक दुई शब्द पनि तपाईँहरूलाई भनिदिनुहुन्छ र तपाईँले भनिदिनु न।
उहाँहरू चाहिँ अब हाम्रो मूल घरको अब सुरुदेखि नै उहाँहरूले काम गर्नु हुँदैछ र योपालि पनि माथि तलाको अब हामीले कामहरू गराउँदाखेरि उहाँले आएर आफ्नो एकदमै कलाकृति नै भन्नु पऱ्यो, उहाँले एकदमै राम्रोसित हाम्रो मूल घर बनाइदिनु भयो र उहाँहरूले जुन गर्नुभएको कामलाई देखेर हामी यति नै परिवारहरू खुसी छौँ र उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। भविष्यमा पनि कुनै कामहरू पर्दाखेरि उहाँहरूलाई फेरि हामी हाम्रो यो घरको कामहरू जुन प्रकारले गर्नुहुन्छ, उहाँहरूले फेरि पनि भविष्यमा यस्तै प्रकारले गरिदिनुहुन्छ भन्ने आशा राख्छौँ हामी। र उहाँहरूलाई फेरि पनि शिर उठाउँदै आज सानो परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँले बनाएको घर हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँदैछु हो। यो जति पनि छ नि यहाँ देख्नुहुन्छ, उहाँ सब उहाँले बनाएको यो हेर्नुहोस्। पहिला यो घर कस्तो थियो र अहिले कस्तो बनाएको छ डिजाइन हेर्नुहोस् तपाईँहरूले। अगर तपाईँहरूलाई मन पऱ्यो भने यो घरलाई तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। हेर्नुहोस् कति राम्रो बनाएको छ उहाँहरूको डिजाइन हेर्नुहोस्। यो पहिला कस्तो थियो घर र उहाँले यति राम्रो बनाइदिनु भएको छ, हेर्नुहोस् तपाईँहरूले।
बाहिरको पनि देखाइदियो।
र तपाईँहरूलाई म बाहिरको पनि हल्का सानो नजारा तपाईँहरूलाई देखाइदिन्छु, तपाईँहरू हेर्नुहोस्।
भोलि
हेर्नुहोस् तपाईँहरूले उहाँले बनाएको। अब यो माथि अस्ति बनाएको हो, आज लास्ट उहाँहरूले सकेर आज उहाँहरूलाई कति राम्रो बनाएको छ उहाँहरूले। पहिला कस्तो थियो, अहिले कस्तो बनाएको हेर्नुहोस्। उहाँको कलाकृति, उहाँहरूको अब एउटा
घरभित्र रुममै पुऱ्याएको सुताइराखेन।
यो चाहिँ हाम्रो ठुलाजोङ, ठुलानम। हेर्नुहोस्, हाम्रो आनम तिम्बु, अब ठुलाजोङ, अब नेपालीमा हुन्छ अब ठुलो भाउजू, हाम्रो ठुलो दाजु हो। उहाँ चाहिँ हाम्रो, उहाँ तपाईँले अघि तपाईँलाई मैले बताएको छु।
नाम भन, समर भाइ।
उहाँको नाम चाहिँ समर भाइ, आनमको नाम मिकमान लेप्चा, हाम्रो पासाङ लेप्चा। भाइ अमित तामाङ अघि बोल्नुभयो उहाँ, होइन? खास उहाँ हुनुहुन्छ, उहाँ हाम्रो सिनियर हेड मिस्त्री, HM। एकदम उहाँ चाहिँ, उहाँको कलाकृति हेर्नुहोस्, तपाईँलाई मैले अघि देखाइदिएँ, तपाईँ वरिपरि सबको हात चाहिँ उहाँ छ। उहाँले चाहिँ, उहाँको चेलाहरू चाहिँ उहाँ हेर्नुहोस् है, एकदम पर्फेक्ट छ उहाँहरू पनि।
Multi talent.
एकदम। अब
मालिक।
खास हाम्रो घरको चाहिँ अब उहाँ हुनुहुन्छ हाम्रो माइला। र तपाईँले एक दुई शब्द भनिदिनु न उहाँहरूले कस्तो काम गर्यो।
र आज भाइहरूलाई सानो एउटा गेट टुगेदर प्रोग्राम राखेको थिएँ मैले। यसको खास कारण चाहिँ के थियो भने, छोटो अवधिमा उहाँहरूले समयलाई सही इस्तेमाल गरेर आज हाम्रो पोखराबुङ बस्ती नम्बर 4 को हाम्रो भाइहरू अनि उहाँहरू चाहिँ हाम्रो यो मूल घरलाई अलिकति चेन्ज ल्याउने कोसिस गरेको थिएँ मैले र उहाँहरूलाई भनेको थिएँ र उहाँहरूले मेरो वचनलाई राखिदिनु भयो। अनि उहाँहरूले आएर हाम्रो मूल घर, उहाँ हाम्रो आमा आप्पाले बनाउनु भएको घरलाई अझ अलिकति सुन्दरीकरण गर्ने कोसिस गरेको थिएँ र उहाँहरूले मेहनत, उहाँहरूको मेहनत र उहाँहरूले सही समयमा उहाँहरूले हाम्रो वचनलाई राखिदिनु भयो र उहाँहरूले आज हाम्रो यो घरलाई कम्प्लिट गरिदिनु भयो, सुचारू रूपले कम्प्लिट गरिदिनु भयो, सुन्दर बनाइदिनु भयो। र त्यसको उपलक्ष्यमा हामी सबै परिवार सडकघर पोखराबुङ बस्ती लेप्चा गाउँ 2 नम्बर हामी निवासी हौँ। हाम्रो आमा आप्पा स्वर्गीय मेरो श्री मिन्जुर लेप्चा, सुनुमित लेप्चा, हाम्रो आमा आप्पा उहाँहरूको पवित्र आत्मालाई शान्ति पुर्याउने कोसिस हाम्रो दाजुभाइ, दाजु भाउजू, म लगायत मेरो परिवार, मेरो सानो भाइ, मेरो सानो भाइको परिवार सबैको एउटा इच्छा थियो कि यो मूल घरलाई चाहिँ हामी यसरी मजाले एउटा अलिकति सुन्दरीकरण दिने गर्ने र उहाँहरूले हाम्रो वचनलाई राखिदिनु भयो। अनि उहाँहरूले सही समयमा सुचारू रूपले सुन्दर बनाइदिनु भएको उपलक्ष्यमा उहाँहरूलाई हामीले एउटा शिर उठाउने सानो प्रोग्राम राखेको थियौँ, गेट टुगेदर प्रोग्राम। अनि र हामी उहाँहरूलाई, भनौँ भने हाम्रो हाडमा अब मेरो बडाको छोरा सेकेन्ड लामा, उहाँको स्वर्गवास भएको आज कति 23-24 दिन भएको थियो। तर के गर्नु, मजबुरीवश हामीले हाम्रो काम चलिरहेको बेलामा उहाँको अब अचानक यस्तो प्रकारको एउटा स्वर्गवास हुँदाखेरि हामीले आफ्नो काम त रोक्न सकेन। चोखेको 7 दिन बाद फेरि हामीले कामलाई सुचारू राख्यौँ, किन हामीले सक्नु थियो कामलाई तन्काएर राख्नु भएन भनेर। अनि हामीलाई उहाँहरूले हाम्रो वचन राखिदिनु भयो, 7 दिन या 1 हप्ता 2 हप्ताभित्रमा हामीले काम सक्नुपर्छ भनेर, घरको काम कम्प्लिट गर्नुपर्छ भनेर हामीले वचन राखेको, उहाँलाई वचन राखेको थियौँ र उहाँले हाम्रो वचनलाई स्वीकारेर उहाँले ओभरटाइम पनि गरिदिनु भयो। अनि यो घरलाई सुन्दर बनाउने कोसिस उहाँले गरिदिनु भयो र भयो पनि। हामी एकदम यसमा खुसी छौँ। र तर पनि अब हामी यस्तो स्थितिमा पनि अब हामीले उहाँहरूलाई पार्टी गरेर खुसी गरेको होइनौँ।
तर उहाँहरूले जस्ट एउटा हामीले उहाँहरूलाई एउटा शिर उठाउने मात्रै काम गरेको, हामी यसमा हामी खुसी गरेर खुसी मनाएको होइनौँ। हाम्रो अब बडाको छोरा, हाम्रो सेकेन्ड लामा, उहाँको काम अब 28 तारिक छ र उहाँ अब भोलिदेखि हामी उहाँ सघाउनु पनि जानुपर्छ। हामी एउटा घर परिवार जस्तो हौँ है। र उहाँहरूले हाम्रो वचन राखिदिनु भयो र समयमा उहाँहरूले यो काम कम्प्लिट गरिदिनु भयो। अनि हामीले यो खुसी मनाएको त होइनौँ, तर उहाँहरूलाई जस्ट एउटा अब हामीले शिर उठाएको हो है। र हाम्रो अब बडाको छोरा लामा, उहाँको आत्मालाई त हामीले दुःख पुऱ्याउनु कोसिस गरेको त होइनौँ। उहाँलाई त अब उहाँको श्रद्धा, उहाँको आत्माले शान्ति पाओस् भन्ने हाम्रो श्रद्धा उहाँसँग हमेसा हृदयमा छ। उहाँलाई हामी, उहाँ त अब पुरोहित, उहाँको लामा हुनुहुन्छ उहाँ त है। उहाँ हाम्रो शिर उपर, उहाँको आत्माले हमेसा शान्ति पाउनेछ, उहाँको आशीर्वाद हामी पाउनेछौँ। तर अब हाम्रो यो घरको काम चल्दै गर्दाखेरि नै उहाँको अचानक यस्तो प्रकारको मृत्यु हुँदाखेरि अब हामीले यो कामलाई 7 दिनसम्म चाहिँ हामीले नसकिन्जेलसम्म हामीले यो कामलाई स्थगित राखेर फेरि अब हामीले यो कामलाई सक्नै पर्ने थियो। र हामीले चोखिएको 2 सप्ताहभित्रमा उहाँहरूले अब उहाँहरूलाई भनेर मिस्त्री भाइहरूले र हाम्रो अब मिस्त्री त के भन्नु, उहाँहरू अब एउटा कलाकार हो। मेरो भाइ, मेरो सालो, मेरो अब भाइ भतिज पर्नेहरू उहाँहरू हुन्छ, मामा पर्नेहरू है। उहाँहरूले अब हाम्रो वचन राखिदिनु भयो। अनि उहाँहरूले अब हाम्रो समयमा उहाँहरूले गरिदिनु भयो। त्यतिमा उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै उहाँहरूले एउटा सानो एउटा शिर उठाउने कार्य मात्रै गरेको, हामी कोही खुसी मनाएको होइन यो है। र उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै उहाँहरूले अझ राम्रो अझ काम गर्दै जाओस्, उहाँहरूको नाम चलोस्, उहाँहरूको यो पेसामा अझ बढोत्तरी होस्, यही हाम्रो कामना राख्दै यो मेरो शब्दलाई यहीँ राख्दछु।
Thank you so much. अब हेर्नुहोस्, अब स्न्याक्स सब जति पनि खाइसक्यो, अब डिनर अब सुरु हुन आँटेको छ हो। र डिनर पनि खाएको तपाईँहरूलाई देखाउने छु, तपाईँहरूले हेरिदिनुहोस्। र अब हामी अन्त डिनरको लागि सुरु हुन आँटेको छ हो। हाम्रो डिनर पनि सुरु भयो अब हो। र यहाँ सबजना यहाँ खानाहरू बसिँदैछ।
खाना ढिलो भयो नि त। यहाँ त्यत्रो थियो कि हामी यहीँ यत्रो।
अब हाम्रो आनन्द भर्खर ढिलो आउनुभयो हो। कोही बात छैन एनिवे। ल, यहाँ अब सबजना खाना सुरु हुँदैछ।
हेर्दा मन हो नि त।
डिनर पनि भइसक्यो, अब उहाँहरूलाई बिदा दिँदैछु, उहाँहरू जाँदैछ, उहाँहरूलाई पुऱ्याउनु जाँदैछु। र आज जति पनि मेरो भिडियो अब कस्तो लाग्यो तपाईँहरूलाई होइन, मेरो भिडियो हेरेर तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनु होला। र सबैजनालाई गुड नाइट।